हामी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घमा विवाद भएको के अरे चाहिँ लगभग 1.5 वर्ष भयो। हाम्रो सङ्गठनको अध्यक्ष लाई विभिन्न मुद्दाहरू, केही मुद्दाहरू उहाँको चाहिँ के अरे चाहिँ अदालतको तिनटै तहबाट चाहिँ फर्च्योट भएर उहाँलाई चाहिँ के अरे चाहिँ तिन तिन तहबाट फैसला भएर कहीँ जरिवाना कहीँ जेल सजाय भुक्तानी भइसकेको छ भने केही मुद्दाहरू विचाराधीन अवस्थामा भइसकेपछि हामीले 1.5 वर्षदेखि हाम्रो अध्यक्षको बारेमा क्वेसन उठ्यो। किनभने हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता बिचमा एउटा चाहिँ सामान्यत अनुशासन पहिलो प्रायोरिटी हो। त्यसमा पनि फौजदारी मुद्दा लागेको मात्रै होइन, फौजदारी मुद्दामा मुद्दा हारिसकेको व्यक्ति यो सङ्गठन हाम्रो जस्तो सङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ जो आफै पहिचानको कुरा, अधिकारको कुरा, पार्टीलाई चाहिँ लोकतान्त्रिक हुनुपर्छ भन्ने कुरा, जनताको के अरे जनजीविकाको सवालमा एकदम सचेत र अनुशासित हुनुपर्छ भन्ने पार्टीका हामी कार्यकर्ताहरू यो जनजाति महासङ्घको अध्यक्ष भइरहन तपाईँ सुहाउँदैन, तपाईँले नैतिकताका आधारमा राजीनामा गर्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। त्यतिले नपुगेर हामीले पार्टी के अध्यक्षलाई पनि, पार्टीका सर्दै अध्यक्ष लगायतको सचिवालयले पनि हामीले के जानकारी गराएका छौँ भने पासाङ शेर्पा मेरो कुनै व्यक्तिगत पूर्वाग्रह होइन, पासाङ शेर्पालाई बहुविवाहको केसमा 3 तहबाट अदालतले फैसला गरेर 1 वर्षसम्मको कैद भएको हकमा अहिले चाहिँ नेपालको कानुनी व्यवस्था र नेपालको चाहिँ के अरे कारागार क्षमतालाई समेत मध्यनजर गरेर पहिला चाहिँ 1 वर्ष मुनिकाको हकमा चाहिँ दिनको 300 का दरले तिरेर चाहिँ के अरे चाहिँ जेल भुक्तान गर्न नपर्ने थियो भने अहिले 1 वर्षसम्मका लागि भनेर यो 2082 साल असोज 82 साल भदौ 3 गतेको मन्त्री परिषदको निर्णयका आधारमा त्यसलाई न्याय परिषदले पनि निर्णय गरेर 1 वर्षसम्मका हकमा चाहिँ दिनको 300 का दरले तिरेपछि कैद भुक्तान गरे सो सरह हुने, त्यो मान्छे सधैँभरि सार्वजनिक मुद्दा सार्वजनिक पद धारण गर्न नपाउने व्यवस्थासहित चाहिँ।